स्ट्रेट आउट फ्रम सिधै दुबई हो क्या नि जिजा? फाइनली सकेको दाइ।
सक्यो, अब नेक्स्ट काम बाँकी छ नि।
धेरै भयो। Hello sister. ल ल ल, ए बा, जे होस्। अब लु। अनि यति मन अपग्रेड भाँडा माझ्दा, म धस्काउँदा धस्काउँदै अलि टेबल धस्काउने आउनु आइपुग्नु भनेको त। स्ट्रेट आउट फ्रम सिधै दुबई हो क्या नि जिजा?
Yeah, bro. We are working here for the water safety tank.
दाजु, गुड मर्निङ है।
Morning, morning.
बिहान बिहान म्युजिक बजाएर उठाउने मान्छे।
छेउछेउमा छ अरे।
Yeah.
ए, आज के आज के स्पेसल भन्नु न ल।
Did you brush? Expression?
आज के काम स्पेसल यस्तो बिहानदेखि नै?
Today, tomorrow is Chewar, so today is Mawali, you know, invitation for my wife, cut all the relatives, they will cut one, what do you call this, goat, and eat the meat.
Goat meat?
Yeah.
Or mutton?
We are server, we are servant, we have to work, we have to cook.
Exactly. ल, आज चाहिँ यतातिर टेन्ट सेन्ट हुन्छ, भोलि भान्जाको छेवर छँदैछ। That's why अब आज गेट बनाउने कार्यक्रम घाम माथि आइसकेको छ। आज बिदा भएको दिनमा मौका परेको छ।
भाग्यमानी रहेछ भान्जा भन्न।
भान्जा भाग्यमानी रहेछ, भेना भाग्यमानी रहेछ। ल दाजु, हामी चाहिँ अहिले कहाँ जाँदैछौँ? यसो दुई तिन शब्द पहिला त्योभन्दा अगाडि इन्ट्रोडक्सन दिनु पऱ्यो क्या तपाईँको, भेटिहाल्छ कि एक दुईजना।
Hello, my name is Anand Maharjan.
Yes.
म चाहिँ काठमाडौँबाट।
सिधै।
होइन, मेरो दाइ, आज दाइको भोलि छेवर छ।
दाइको होइन, दाइको छोराको।
दाइको छोराको भोलि छेवर, आज मावली बोलाउने, त्यही भएर गेट सेट बनाउनुको लागि हामी बाँस काट्न जाँदैछौँ।
अब गेट सेट। यतैबाट छिरौँ भेना। ल, बाँस सास काट्न जाँदैछौँ। अब आज चाहिँ तिनजनादेखि स्टार्टिङ हुँदैछ, बेलुकासम्म कतिजना जोइनिङ हुने हो, किन त तिनजनामै स्थगित हुने हो, we have no idea. अनि उमेश अङ्कलको बाँस यही हो।
यो दुइटा भए पुग्छ होला।
ए ल, गेटको लागि फुल्लन तयारी भइसक्यो। जिजा आउँदै हुनुहुन्छ घाँस बोकेर। अब जाने हो, गेट बनाउने हो। छुट्टीको दिन पनि आराम गर्न नपाउँदाखेरि चाहिँ रमाइलो लाग्छ। के भन्ने अब, थाकेँ यार, दुईवटा बाँस काटेको थाकेँ।
भाँच्यो कि जस्तो लागेको थियो, भाँचेन।
ल, बल्ल बल्ल आधी काम, आधीको पनि आधी सकिरहेछ। स्पोन्सर बाई छोनम लामा।
थप्ने हो?
थपौँ न, चिसो त थपौँ, जति थपाउँछ त्यति थप्ने हो। अनि एक जम्मो देखाउनु भएको थियो त अघि।
अनि आधी त बच्चाहरूले उता उता उता, अनि कति एक जम्मो खान सक्छ र हामीले, अनि के भात नखाने?
ले, फाइनली सकेको दाइ।
सक्यो, अब अरू नेक्स्ट काम बाँकी छ नि।
धेरै बाँकी छ। ल ल ल ल, ए ल ल ल, उताबाट जानु, उताबाट जानु, उताबाट जानु, उताबाट। या। आज भ्लग पनि 2 मिनटको पनि भएको छैन होला। बिजीका बिजी, बिजीका बिजी, खसी ससी ढाल्यो। ल, अहिले चाहिँ हामी खाना बनाउन लाग्दैछौँ। ए दिनदिहाडे, त्यहाँ चाहिँ मासु पाक्दैछ। ओ भेना, आमा, लुक्स हेर न। ए। अनि यहाँ चाहिँ अब टेन्ट सेन्ट सबै भइसक्यो। अब यहाँ अब बसाएर बेलुका खुवाउनु पर्यो माइतलो। अहिले माइतलो आउन बाँकी पनि छ दाइ। अब गाउँको तपाईँले देख्नु भएको थिएन होला, तपाईँको फर्स्ट एक्सपिरियन्स भनौँ न हाम्रो गाउँमा। ए तपाईँ त बिहेमा पनि आउनुभएको थियो है?
बिहेमा चाहिँ त्यही पार्टी खान चाहिँ आएको।
अन्त रातमा आइपुग्नु भयो। अब यो एक्सपिरियन्स लिनु न, माइतलो आउँछ खसी दराउँदै।
हेरौँ अब रमाइलो होला।
हजुर अनि खोज्नु पऱ्यो नि त दिदी। ल हुँदैछ अब खानासाना पकाउने। हाम्रो भान्जेको थियो। ए भान्जे हेर्दैन गुन्डा। ल यस्तो छ गाइज, अब सामान लिनलाई कुदाइ कुदाइ गर्नु पऱ्यो। फुर्सद पाएन, कपडाको हालत त्यस्तो छ, ऊ बिहानदेखि यसमै हो। Hello sister. ल अब चाहिँ त्यहाँ खसीको माउस बन्दैछ। अनि यता दाजुभाइ चाहिँ हामी यता खाना बनाउने प्रोडक्सन हामी दुईजना।
भात
सोनम लामा, सोनम लामा त अब सोनम लामा भइगयो भएन, ठुलो मान्छे।
भात बनाउने।
ठुलो मान्छे बिहानदेखि कर्मचारी भएको थिएन।
ए तपाईँको हेयर स्टाइलले तपाईँ कर्मचारी होइन भनिरह। ल चिसो पनि आइसकेछ, चिसो पनि आइसकेछ। यता खाना हालिसक्यो भर्खरै। 5 भइसक्यो, 5:30 हुन लागिसक्यो। अब एकछिनमा माइतलो पनि आउने कार्यक्रम हुन्छ। सो छुट्टीको दिन पनि फुर्सद भएर चाहिँ मजाले थाहा छैन, माइतलो आउने बेला भयो कि के हो, निस्किने तर्खरमा बेसी त म त। यो घरबाट माइतलो आउँछ। अब एउटा घर त यही घर भइगयो, अनि यो घर यो घर सँगै आउने हो कि थाहा छैन। तर ठुलो बुवा पनि आउँदै हुनुहुन्छ खसीको खुट्टा लिएर। वाह टेक्नोलोजिया ग्लोभ्स लगाएर जा बाहुबली आउनु भएछ। ल हाम्रो चाहिँ यता अब खाना रेडी भइसक्यो। खाना आउनु होला होइन दाइ?
हो, राइस रेडी भइसक्यो।
अब खाना आउनु होला, राइस मात्रै खाने भएछ है।
चिकन पनि छ, चिकन नि छ, अचार छ,
सबै चिजको व्यवस्था छ।
मटन मात्र हुनु बाँकी छ।
मटन कटिङ हुँदैछ हाम्रो। ल माइतलो आउने तर्खर हुँदैछ यहाँबाट, यहाँबाट होइन फेरि उहाँ घरबाट। ल ल ल ए बाफ्रे बा, कति ठुल्ठुलो माइतलो। ल ल साउन्ड सानो भयो, दमाईहरू थाके के हो, दमाईहरू थाके के हो। ल ल ल अरे ठेकी बोक्ने मान्छे पनि खोइ नाचेको। एहे ल ल ल ल ल उता उता अगाडि गेटबाट गेटबाट गेटबाट। ल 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 त्यही बस त्यही बस त्यही बस। ए बाफरे बा, पोज हेर न यता। आमामामामामा। ल अनि भान्जी नाच्नुपर्छ त नि। ल ल ल ल ल खोइ दबाईहरू थाके जस्तो छ क्या। ल ल
लाज पो लागेछ त मलाई।
के को लाज हो? अँ, यता एउटा सर्किनु पर्यो। ल ल हे, ल ल ल ल ल ल, जाऊ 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 जाऊ, ल ल। ए, भरिया पनि छ। ल, खोइ त बुहारी नानी भाउजू। तेन्जिन, तिमी नरुव न, यता हेर त एकचोटि, यता हेर न। ए बा, बजे पनि कारामे हो नि, नाङ हिजो कारा छ, बजे पनि कारामे, हिजो राप्छ नाङ्लो बे हो बिचरा। जे होस्, हामी नहुँदा पनि दाइले साथ दिनु भइरहेको छ, धन्यवाद फर that. अर्को भेनाको भर्खर इन्ट्री भयो। ल, खाना भइसक्यो, अब यता नि खसी कटिङ हुँदैछ। ल ल, आज चाहिँ यस्तो डेकोरेसन हानेको थियो। बल्ल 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 सकियो। बिजोग भएको अवस्था, सेफ सर, बिजोग भएको अवस्था, अलिकति भात सकेको अवस्था। जिजाजी।
Late arrival, late arrival.
तर लगभग लगभग भ्याइसक्यो, अब धेरै छैन। अब बाँड्नेहरू अनि माथिको तपाईँको बाजेहरू त आउनै भएको छैन। खै भन्नु न, बोलाउनु अब समयमा खाएको राम्रो नि त। बिहानदेखि खट्दा खट्दा अब जति बेला आयो त्यति बेलासम्म खट्नु, कसरी खट्नु यार त? रोबोट होइन त हामी त। मेरो
ल यो बाल्टी म भोलो भनेर आउँछु, म बाजे ल्याउनु।
बन्दैछ बन्दैछ। के लाउ रे?
पानी।
दिमाग लाउ होइन?
पास्ता बनाइदिएको।
आमा, फेरि चेकिङ, ऊ चेकिङ मास्टर, बारिस्ता बारिस्ता पुरै। ए, डक्टर हो तपाईँ, बारिस्ता।
भोलि बेलुन पुग्नु बाँकी।
ओ बाफ्रे बाप, ए मतलबै भएन नि होइन?
पढेको पनि देखाउँ त, अनि पो है भने हुन्छ।
छोटा मालिक कराइरहेछ धेरै ढिला आएरमा।
भोलि त छोटालाई बडा बनाइदिइहाल्छु।
भोलि त भन्नै पर्दैन।
आज दाइ है।
खालि काट्ने मान्छे बनाउने काम सब मेरै भयो नि।
ओ दाजु। ओ वाग्ले दाइ, आमामा ध्यान त रक्सीमै छ।
9 बज्न लागिसक्यो होइन? धुवा भएको भए कति प्याक गरिसकेको हुन्थ्यो होला।
आज वाइल्ड खत्यो है दाइ, वाग्ले दाइ।
अनि वाइल्ड वाइल्ड।
ओ वाग्ले दाइ।
त्यसले वाइल्ड भन्यो होला।
पहिला चाहिँ वाइल्ड वाइल्ड हो, अहिले चाहिँ
अब ह्याङ ह्याङ दाइ नै भन्नुपर्छ कि के हो, वाग्ले भन्दा सुनिन्न दाइ।
बेकम दाइ भन्न।
ए जे भन्नु।
आज थाक्यो भने त खतरा कट्यो। यस्ता यस्ता मान्छेहरू पनि हुँदो रहेछ है।
यसले दिन्छ भनेको थियो कि मलाई, काम गर्ने बेला आउँदैन, खाने बेला आउँछ भन्छ।
आज थाक्यो है होइन?
चिसो भ्याएको होला।
कोक छैन? कोक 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 दिदी।
छ एउटा, त्यहाँभित्र ल्याउनु, कोक ल्याइदियो एउटा।
ए ए अँ, एकछिन एकछिन, एउटा चिज याद आइरहेको। ए कोक ल्याउन, एउटा कोक दिनु न। भित्र छ गाइज, माल पानी राखेको छ। फ्रिजमा छैन?
फ्रिजमा त थियो त, एउटा थियो, अघि मैले बेचेको छ कि छैन? अँधेरोमा देख्थेँ देख्दैन। ए यता हेर त। ए यता रहेछ एउटा त।
ल धन्यवाद।
कताबाट ल्याएको थियो त्यो?
त्यो उ यता जीवन दाइले ल्याइदिनु भएको। यता राखेछ नि, स्पेसल स्पेसल राखेछ।
अब हामीलाई त छैन।
त्यो उता बोर्ड चाकुले पनि के अरे मुखोले पनि खान्छ नि दाइ।
ल गाइजहरू,
यहाँ न्याउले मुखेर कति दूर देखेको छु मैले।
ए हाम्रो छुट्टै रहेछ यो।
मैले राखेको नि तातै छ।
तातो सब्जी छ।
ऊ
उहाँ
ए ऊ होइन ठिक छ ठिक छ,
हामी एकदम ठिक छ।
ए ठिक छ।
खै चिसो छ।
अब
यति फाल्नु पर्यो मैले।
कसलाई नदिने यो हामीलाई मात्र है, यो हाम्रो टोलीलाई।
तताएर ल्याइदिइहाल्नु त ल दिदी। मैले त अनि गएर छानेको नि एकछिन अघि, मासु चाहिँ हालेन।
अन्त मलाई चाहिँ किन खोज्नु लागेको त?
अब त्यत्रो त्यो के
होइन बिर्स्यो नि त, अब कामै काम छ।
ताप केले खोजेको त्यो पनि नभेटेको।
टाउकोले खोजेर हतार भेट्दैन कि।
मैले त अघि सकिन लाथेँ नि त अनि त्यति बेला खोजेको।
कति हाल्ने है चिसो, कति हाल्ने? अलि बढी अलिअलि।
ऊ बारिस त ऊ वाग्ले दाइ आमा हान्नु त एक झुप टिकटक गर टिकटक गर फेरि के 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 हो रे?
बोसो बोसो काला बोसो।
ऊ बस।
म गाउँतिर केही पर्दाखेरि मैले नि यस्तो बनाउने है।
यो त है
चारो एउटा खसीको चारो नगीहरू त
अब यता खाएर उता फाल्ने। यो तपाईँको यो हान्नु न, हान्नु होइन होइन हान्नु हान्नु न।
त्यो ठुलो खा होइन, खा खा, म सानो खान्छु। होइन मलाई ए भने मान्न धेरै घामबाट नभने तिमीलाई।
के हो दाइले के भन्नु?
हजुर हाम्रो एकदम स्पेसल छ, हामी त केही छैन जेठा साहब, एकदम ठिक छ।
के सेवा गरौँ?
हामी एकदम दुई दुई प्याक हालिन्छ, सुतिन्छ, भोलि बिहान 3:30 बजे उठिन्छ। बिगाऱ्यो सबै बिगाऱ्यो।
ए रक्सी लिन आएको मान्छे,
ए को को बरु
रक्सी लिन आएको मान्छे त्यहाँ के थाहा तिन पाने मिसा छ कि।
को को यी को
1 2 3 4 5
ए एमएल हो।
5 1 2 3 4 5।
के हो वाग्ले दाइ? आमा ए
एक मात्र हाल्नु।
एक मात्रै
ठ्याक्कै रेड लेभल।
खै रेड लेभलको आश देखाएर
के भन्दा मिठो हुन्छ रेड लेबल।
खुली
रेड लेभल ससुर बाउले खायो त के गर्छ अब, खायो त खायो, अब के गर्नु।
आश देखायो होइन पुरा। हेर अब त्यो हाम्रै हो, त्यो हाम्रै हो त्यो। अब एउटालाई आँखा एउटालाई पाखा होइन, दुइटालाई पाखा, त्यो हाम्रै हो भनेको त बेलुका त तिनजना बसेर खाएर त।
मामा झ्याप्प माथि।
हाम्रो समर लामाको छेउरको लागि मेरो सालीहरू, मेरो आन्टीहरू, ऊ सबैजना मुख छोप्न थाले। हेर्नुहोस् सोनु, ताजा खबर, ताजा खबर। ऊ सबैजनाले बनाउनु लागेको छ एउटा माला, गाना गाउँछ सबले, सिद्धान्त ताला।
क्या हो सबैजना हेर्नु त यहाँ।
ओ कञ्चन मुख यता यता ब्ल्याङ्केट ओढ्ने को हो रे?
यी मेरो जिया
ऐ वाह, के भएको त यो एउटा?
नानी त 16 वर्ष लडिन्छ बरु भन्दा लु लु यी यान्छ त।
उहाँ रूपा दिदी पनि आउनु भएको बिचार। अब कञ्चन देवी त मिस नेपाल, अब कहाँ देख्यो भने फेरि बिहोस हुन्छ मान्छेहरू।
वर्ल्ड भन्न के नेपाल वर्ल्ड क्या वर्ल्ड
हजुर ए मिस वर्ल्ड। यताको यो अञ्जना कञ्जना, ए होइन यो त ऊ पो त बनिसा।
अनिसा झन् ब्लगमा देख्छ त प्रायः जस्तो अनिसालाई पनि मैले
यो छप्पन्न छप्पन्न।
त्यसरी देख म चिन्छु के तिमीले।
खै यता हेरौँ। ए रे के हुन्छ र हौ आफ्नै भाइ।
न त प्रायः मलाई पनि।
यहाँ अस्ति भर्खर बिहा गरेर हिँड्नु भएको थियो, राख्नु नम्बर 3 नम्बरको बुढी राखेको थिएँ, बिहा गरेर स्वाट्ट सकिहाल्यो।
जम्मै म मेरो झन् भर्खर दुर्गेनी फर्केन आएको म झन्।
आई फेरि अर्को बोलो यहाँ। ल हौ त्यसै जे भयो नि मेरो छोराको आन्टी मम्मीहरूले कति सहयोग गर्छ, हजुरआमाले कति सहयोग गर्छ देखाएको हो कि यो, अरू केही पनि होइन।
थाहा कसरी हो।
Thank you very much everyone.